दर्शकबिन, भुन्टी सिरियलमा भने साँच्चीकै सुकुमायाले त्यो सबै गरेको काम भुवनलाई थाहा भइसकेको हो त दर्शकबिन? के भुन्टी नभएर सुकुमाया हुन् र उनले हाम्रो परिवार विरुद्धमा गरेको काम यो गैरकानुनी छ भन्ने कुरा भुवनले थाहा पाइसकेका होला नि त दर्शकबिन? के होला त आउने भागमा अनि के भइरहेको छ कथामा? दर्शकबिन, आउनुहोस् रिभ्यू एपिसोडमा केही जान्ने प्रयास गरौँ। कथामा भने अहिले अन्त्यतिर भने सुकुमायाले यति ठुलो बुद्धि प्रयोग गर्न लागेकी छिन्, किनकि उनले अब सबै कुरा अन्त्यतिर आइसकेको छ। उनले भुन्टीलाई न्याय दिलाउने कुरामा दुई मत नरहेको जाहेर गर्दै आफ्नो श्रीमान ओखलेलाई भन्छन् कि म सुरक्षित छु, त्यसकारणले मैले आफ्नी मितिनी भुन्टीलाई कुनै पनि हालतमा न्याय दिलाएरै छाड्छु, तपाईँ ढुक्क हुनुहोस् र मैले गरेको कुरा कसैलाई पनि थाहा हुनु भएन। त्यसै त मैले न्याय गर्न खोज्दै गर्दा कतिपय मान्छेले खुट्टा तान्ने गर्दछन्, त्यसकारणले मेरा यी सबै कुराहरू कसैलाई थाहा हुनु भएन भनेर सुकुमायाले आफ्नो श्रीमानलाई भन्छन् भने सोही क्रममा भुवनले भने चिहाइरहेका रहेछन्, किनकि ती सबै कुराहरू यदि भुवनलाई थाहा भयो र भुवनले पनि भुन्टीको न्यायलाई नहेरेर आफ्नो घर परिवार र सम्पत्तिको मामिला मात्र हेऱ्यो भने साँच्चीकै यो कथामा भने भुन्टीको हार हुनेवाला छ, किनकि भुन्टीले आफ्नो मितिनी सुकुमायालाई सबै कुरा भनेर आफ्नो अधिकार खोजिदिनका लागि उनले त्यो भूमिका निर्वाह गर्न आफ्नी मितिनीलाई अनुरोध गरेकी थिइन् र सोही अनुसार भने सुकुमायाले काम गरेकी थिइन्। जसरी उनले काम गर्दै गर्दा भने यता श्रिया, जेरी, बालकुमारी, भीम सबैको होस उडिसकेका थिए र किनकि उनीहरूले त्यो सम्पत्ति चाहन्थे, त्यो सम्पत्तिको रजगज आफ्नो हातमा ल्याउन चाहँदै गर्दा भने सुकुमायाले भुन्टीको रूप धारण गरेर एउटा असली व्यवहार देखाइदिएकी थिइन्, किनकि एउटा नारीमाथि जबरजस्त गरिएको अन्याय र त्यो खालको विभेदलाई रोक्नका लागि सुकुमायाको भूमिका निकै महत्त्वपूर्ण देखिन्छ। कथामा भने जसरी हामीले हेरिरहेका छौँ त्यसरी हेर्दै गर्दा भने आजको त्यो दृश्य र घटनालाई यो देखाउँछ कि साँच्चीकै अब सुकुमायाका कुरा पर्दाफास हुनेछन्। यदि भुवनले आफ्नो त्यो सम्पत्ति र घरमा आएको विवादलाई सतहमा ल्याउनका लागि, यहाँ कि कमजोर पार्नका लागि साँच्चीकै त्यो कुरालाई बाहिर ल्याइदिए भने सुकुमायाको बेहाल हुनेवाला छ। सुकुमायाले जुन उद्देश्य बोकेर आएकी थिइन् त्यो उद्देश्य साँच्चीकै पुरा हुन अब केही समय मात्र छ। अदालतमा भने सो कुराको बारेमा पेशी हुँदैछ। त्यो पेशी पश्चात भने साँच्चीकै कसले त्यो घरमा न्याय पाउने त? यदि भूपेन्द्रले नै न्याय पाउने हुन् या भुन्टीले न्याय पाउने हुन्? यी सबै कुराहरू भने निकै विवादास्पद देखिन्छन्। त्यस कारणले अदालतले फैसला गर्नेछ र त्यो फैसलाको समय आउन लाग्दै गर्दा भने यता यस्तो अवस्था देखिएको। त्यस्तै अर्कोतर्फ भने भूमिकालाई अस्ट्रेलिया लान्छु भनेर लगेका मोहनले आज भूमिकाको त्यो अवस्था गराइदिएका छन् जुन अवस्थामा भूमिका आज आफ्नै आमालाई समेत एकपटक कुरा गर्न पाइरहेकी छैन। कथामा निकै मार्मिक दृश्यहरू देखिन्छन् दर्शकले, जसरी भूमिकाले विगतका दिनहरूमा आफ्नै भाउजू भुन्टीका पीडाहरूलाई स्पर्श गर्न सकेकी थिएन र सोही कुराकै कारणले गर्दा आज उनको त्यो हालत आइपुगेको छ र जुन हालतमा उनी आउँदै गर्दा थाहा भएको छ कि मैले कुनै नारीमाथि जबरजस्त गरेको अन्याय नै रहेछ र म स्वयं कसैको बुहारी भइसके पश्चात पनि मलाई पनि त्यस्तै खालका पीडाहरू पक्कै पनि आउँदा रहेछन्। यिनै आवत विषय भने भूमिकाको कानमा खेलिरहेका हुन्छन्, किनकि भूमिका आज सकि नसकी त्यो घरमा यसरी काम गर्न बाध्य छन् कि कुनै दास र कुनै ऋणीले गरेको लिएको ऋणको बदलामा गर्न लागेको काम जस्तै गरेर उनी त्यो खालको बदला लिइरहेकी छिन् र उनले आफ्ना बुवा आमालाई कहिले पनि कुरा गर्न पाएकी छैनन्। र त्यही क्रममा भने बालकुमारीले यता यस्तो सोचिरहेकी हुन्छन् कि त्यो भुन्टीको तमासा हेर्दै गर्दा म यो घरमा बस्न लायक छैन र म साँच्चीकै आफ्नो छोरीको घरमा जान्छु भन्ने सोचिरहेकी बालकुमारीको सोचमा पनि त्यसले फरक पनि ल्याइदिन्छ। उनले आफ्नै छोरीको घरमा जान्छु भन्ने सोचेकी थिइन्, तर भने त्यहाँ त्यसो हुन सक्दैन, किनकि उनले आफ्नो घरको त्यो कलहलाई देखेर, भुन्टीको अवस्थालाई देखेर र अब यहाँ बसेर कहिले पनि राम्रो हुने छैन भन्ने सोचेकी बालकुमारीको सपना पनि चकनाचुर हुने देखिन्छ। कथामा भने निकै रोमाञ्चक परिवेशहरू हामीले पाइरहेका छौँ, जसरी आशा गौतमद्वारा निर्देशन र निर्माण गरेको भुन्टी सिरियल जो सुकुमाया टिभीबाट प्रसारण भइरहेको छ। यसका साथै हामी आम दर्शकहरूले पनि सोही बमोजिम मनोरञ्जन लिएका छौँ। मलाई लाग्दछ कि अबको भागमा साँच्चीकै भुन्टीले न्याय पाउनुपर्दछ, यो कुरामा पाउनुपर्दछ कि सुकुमायाले कुनै पनि हालतमा भुवनलाई पनि आफ्नो बहसमा राख्नुपर्नेछ। यदि भुवनले त्यो कुरा बाहिर भन्यो भने साँच्चीकै त्यो घरमा यतै हुलदङ्गा मचिन्छ। तर पनि केही छैन, यदि भुन्टीले आफ्ना सबै तथ्य र प्रमाण देखाउन सफल भएको खण्डमा उनकै हितमा हुने देखिन्छ। दर्शकबिन, आजलाई पनि हाम्रो रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।